रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लकडाउनपछि पैदलै गाउँ जान बाध्य भएका मजदुरलाई सुरक्षित ढंगले गन्तव्यसम्म पुर्याउने व्यवस्था गर्न कंग्रेसको माग। सरकारले जिम्मेवारी एवं जवाफदेहिताको गति बढाउन नसके मुलुकमा भयावह स्थिति उत्पन्न हुने चेतावनी। कोभिड-19का कारण मनोसामाजिक समस्या देखिएको एक अध्ययन सार्वजनिक, सरोकारवालाद्वारा छिटोभन्दा छिटो आवश्यक कदम चाल्न सरकारको ध्यानाकर्षण। मुलुकभर डेंगू संक्रमण तीव्र गतिमा फैलँदै 146 जनामा डेंगू संक्रमण, तत्काल ध्यान नदिए अर्को ठूलो स्वास्थ्य चुनौती निम्तने चिकित्सकको चेतावनी। चीनद्वारा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा संशोधन, सुरुवाती दिनमा केही व्यक्तिको घरमै मृत्यु भएको र नियन्त्रणमा मात्रै केन्द्रित हुँदा मृत्यु संख्या छुटेको स्पष्टोक्ति। र आइपिएलको 13औं संस्करण आफ्नो मुलुकमा गर्न श्रीलंका क्रिकेटद्वारा भारतीय क्रिकेट नियन्त्रण बोर्डलाई प्रस्ताव, सम्भावित घाटा हुन नदिन प्रस्ताव अघि सारेको अध्यक्ष साम्मी सिल्भाको भनाई।
घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जेनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ।
के खोज्दैछ? के खोज्दैछ? हरिले के खोज्दैछ?
बाबा, मेरो कल्याण गर्नुस् बाबा। मैले भित्र खोजेँ, बाहिर खोजेँ, पानीमा खोजेँ, सहरमा खोजेँ, जङ्गलमा खोजेँ, तर कतै पनि शुद्धता भेटिनँ बाबा।
बालक, शुद्धता त यसरी खोज्नै पर्दैन नि। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बिना कुनै मिसावट 100% शुद्ध बाबा सनफ्लावर ओइलमा छ ओमेगा 3, ओमेगा 6 र भिटामिन ई को उत्कृष्ट मिश्रण। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
बाबाको जय होस्।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
लकडाउनपछि पैदलै गाउँ जान बाध्य भएका मजदुरलाई सुरक्षित ढङ्गले गन्तव्यसम्म पुर्याउने व्यवस्था गर्न नेपाली कंग्रेसले सरकारसँग माग गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज प्रेस विज्ञप्ति जारी गरी पर्याप्त राहत पुर्याउन र अप्ठ्यारोमा रहेकाहरूलाई सुरक्षित ढङ्गले गाउँ पुर्याउने प्रबन्ध मिलाउन आग्रह गर्नुभएको हो। अहिले बसिरहेको ठाउँमा आर्थिक रूपले लामो समय टिक्न सक्ने अवस्था नभएकाले सयौं किलोमिटर पैदल हिँडेर घर गइरहेका नागरिकलाई राज्यको भरतेक चाहिने भन्दै कंग्रेसले पर्याप्त राहतको व्यवस्थित योजना निर्माण र कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। यस्तै कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि परीक्षणको दायरा व्यापक बनाउन पनि कंग्रेसले माग गरेको छ। सरकारले जिम्मेवारी एवं जवाबदेहिताको गति बढाउन नसक्ने हो भने मुलुकमा भयावह स्थिति उत्पन्न हुने चेतावनी पनि कंग्रेसले सरकारलाई दिएको छ। यसैबीच कोरोना संक्रमण रोकथाम एवं नियन्त्रण र लम्बिँदो लकडाउनका बारेमा छलफल गर्न प्रमुख प्रतिपक्षी कंग्रेसले पदाधिकारी बैठक बोलाएको छ। बैठक भोलि बिहान बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा बस्ने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
मुलुकभर डेंगी संक्रमण फैलँदै गएको छ। 146 जनामा डेंगी संक्रमण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। रूपन्देहीमा सबैभन्दा धेरै 12 जना, काठमाडौँ उपत्यकामा 3 जना तथा अन्य स्थानमा 1, 2 गर्दै क्रमशः संक्रमण फैलिरहेको महाशाखाको कीटजन्य शाखाका प्रमुख प्रकाश प्रसाद शाहले जानकारी दिनुभयो। कोरोना भाइरसका कारण समाज आक्रान्त भएका कारण डेंगी छायामा परेको, तर कोरोनाको महामारी रोकिने बित्तिकै अथवा यही बीचमा पनि डेंगीले भयावह रूप लिन सक्ने भएकाले बेलैमै सचेत रहन पर्ने डाक्टर शाहको भनाइ छ। हिजो आज ज्वरो आएका मानिसलाई कोरोनाको मात्र नभई डेंगी, मलेरिया, कालाजार, स्क्रब टाइफस जस्ता संक्रमणले समेत सताउने भएकाले त्यसको परीक्षण गरिहाल्नुपर्ने उहाँले बताउनुभयो। गत भदौमा डेंगीले महामारीको रूप लिँदा 16 बढी मानिस संक्रमित भएका थिए। 600 जनाको 1600 बढी मानिस संक्रमित भएका थिए र कैयौंको ज्यान गएको थियो। लकडाउनको सदुपयोग गर्दै आ आफ्नो घर वरपर पानी जमेका तथा सम्भावित जम्न सक्ने स्थान सफा राखेमा पनि डेंगीको संक्रमणबाट बच्न सकिने चिकित्सकीय सुझाव छ। डेंगीको संक्रमण लामखुट्टेको टोकाइबाट हुने र लामखुट्टेको विकास पानीमा बढी हुने भएकाले आफ्ना घर वरपर सफा राख्न चिकित्सकले सुझाएका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको संघीय संरचना कोभिड-19को नियन्त्रण र रोकथामका लागि वरदान साबित भएको बताउनु भएको छ। तिनै तहको सरकारको क्रियाशीलताले गर्दा अन्यत्र जस्तो नेपालमा कोरोना संक्रमण फैलन नपाएको उहाँले उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले प्रदेश र स्थानीय तहको भूमिका अझ बढी प्रशंसनीय भएको बताउनुभयो। कास्कीमा रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान काठमाडौँको टेकु पछिकै सुविधा सम्पन्न प्रयोगशाला भएकाले PCR परीक्षणमा पनि समस्या नरहेको र ऱ्यापिड डायग्नोस्टिक टेस्टका लागि पनि सबै जिल्लाहरूसँग समन्वय भइराखेको उहाँले बताउनुभयो। गण्डकी प्रदेशमा सरकारले लागू गरेको लकडाउनलाई स्थानीय स्तरबाटै समर्थन मिलेको र पूर्ण पालनामा उनीहरू नै सक्रिय रहेकाले कुनै समस्या नरहेको मुख्यमन्त्री गुरुङले बताउनुभयो। क्वारेन्टिन निर्माणदेखि बाहिरका मानिसको गाउँ प्रवेशलाई निषेध गर्न समेत स्थानीय खटेको उहाँले बताउनुभयो।
मुलुकमा अन्य अवस्थामा भन्दा नागरिकहरूमा कोभिड-19 का कारण मनोसामाजिक समस्या देखिएको एक अध्ययनले देखाएको छ। सेयरकास्ट इनिसिएटिभले लकडाउनकै बीचमा गरेको अध्ययनमा 24%मा डरको मात्रा बढेको र उत्तिकै मात्रामा चिन्ता लाग्ने गरेको देखिएको छ। यस्तो अवस्थालाई बेलैमा सम्बोधन गर्न सरकार र सम्बन्धित निकायबाट छिटोभन्दा छिटो आवश्यक कदम चाल्न पनि ध्यानाकर्षण गराइएको छ। त्यस्तै अध्ययनकै क्रममा 24%ले उदासीनताको अनुभव गरेको र 20%ले बेचैनी बढेको बताएका थिए। सेयरकास्ट इनिसिएटिभका संस्थापक अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत मधु आचार्यका अनुसार सर्वेक्षणको उद्देश्य कोभिड-19 का बारेमा जानकारीका प्रमुख स्रोतहरू पहिचान गर्ने, त्यसका कारण देखिएमा मनोसामाजिक समस्याको पहिचान र सरकारले गरिरहेको काम तथा प्रयासप्रति आम धारणा वा सन्तुष्टिको अवस्था पत्ता लगाउने थियो। 64% महिला र 36% पुरुष गरी 1507 जनामा गरिएको सर्वेक्षणमा 84%ले रेडियो र पत्रपत्रिकाबाट कोभिड-19 महामारीका बारेमा जानकारी लिने गरेको बताएका थिए। अध्ययनमा डेरा गरी बस्ने 43 र आफ्नै घर भएका 41% सहभागी रहेको सेयरकास्टले जनाएको छ। त्यस्तै सरकारले कोभिड-19 नियन्त्रण र रोकथामका लागि गरेको प्रयासलाई आधाभन्दा बढीले सराहना गरेका छन्। 38%ले सन्तुष्टि व्यक्त गर्दा एकदमै सन्तुष्ट रहेकाहरू 14% छन्। त्यस्तै एकदमै असन्तुष्ट रहनेमा 9% छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसबाट सम्भावित संक्रमितहरूको परीक्षणमा फेरबदल गर्ने भएको छ। यसअघि मन्त्रालयले क्वारेन्टाइनमा बसेकाहरूको द्रुत गतिमा परीक्षण गर्ने विधि RDT पश्चात कोरोना संक्रमण देखिएमा उनीहरूको स्वाब पुनः PCR पद्धतिबाट परीक्षण गर्दै आएको थियो। एक साता यतादेखि कोरोना संक्रमण लक्षित बिरामी भएकालाई सिधै PCR विधिबाट परीक्षण गरिने तयारी भएको मन्त्रालयबाट विशेषज्ञ चिकित्सक डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमण परीक्षणका लागि आगामी साताभित्र चीनबाट अन्य स्वास्थ्य सामग्री समेत ल्याउने तयारी भएको चिकित्सक पोखरेलले बताउनुभयो।
नयाँ जुन बिरामी अथवा सङ्क्रमित आउनुहुन्छ, जसलाई चाहिँ अहिले खोकी लागेको, ज्वरो आएको वा सास फेर्न गाह्रो भएको नयाँ केसहरूमा 7 दिनभन्दा पहिले नै छ, 3-4 दिन लागिसक्यो भने हामी PCR मोडलबाटै जान्छौँ। अर्को चाहिँ हजुरको क्वारेन्टाइनमा बसेको शङ्कास्पद बिरामीहरू जो हुनुहुन्छ, जो चाहिँ क्वारेन्टाइनहरूमा, होम क्वारेन्टाइनहरूमा बस्नु भएको छ, उहाँहरूको चाहिँ हामी ऱ्यापिड डायग्नोस्टिक टेस्टको मोडलमै जान्छौँ।
क्वारेन्टाइनमा बसेकाहरू पहिचान भएको त करिब करिब अब लाखभन्दा पनि बढी छन् पहिचान भएको विदेशबाट आएकाहरू। तर मन्त्रालयले हालसम्म भर्खर 15, 16, 17 हजार मात्रै जति परीक्षण भएको भनेर भनिरहेको छ।
हजुर हजुर,
टेस्ट तीव्र दायरामा बढाउनुको लागि चाहिँ तयारी के छ मन्त्रालयको?
मतलब चाहिँ जो 8,000 9,000 जना हाम्रो सरकारी क्वारेन्टाइनमा जो हुनुहुन्छ यहाँ, उहाँहरूको चाहिँ सबैको हामीले आरडिटीबाट जाँच गरेर मात्रै घर पठाउने भन्ने कुरो भएको छ। त्यसरी विभिन्न ठाउँमा चाहिँ जाँच गरेर बल्ल हामीले घर पठाउँदैछौँ। 14 दिनदेखि 21 दिन लागिसकेपछि चाहिँ हामी त्यही आधारमा आरडिटीको आधारमा घर पठाउँछौँ। आरडिटी पोजिटिभ आयो भने चाहिँ फर्दर एक हप्ता क्वारेन्टाइनहरू गर्छौँ। आरडिटी नेगेटिभ छ, 14 र 21 दिनको बिचमा भइसक्यो भने उहाँहरूलाई चाहिँ यदि नेगेटिभ आएको खण्डमा घर पठाउन मिल्छ।
आज लकडाउनको 25 दिनसम्म पनि के कारणले गर्दाखेरि चाहिँ किट परीक्षणहरू तीव्र गतिमा रफ्तारमा हामीले बढाउन सकेनौँ?
हजुर, फेरि नयाँ किटहरू पनि ल्याउने प्रोसेसमा छौँ। सामान ल्याउन अलिकति गाह्रो भएको हुनाले केही कठिनाइ चाहिँ भएको हो, तर क्वारेन्टाइनहरूको लागि चाहिँ हामीसँग टेस्ट पर्याप्त छ, जुन चाहिँ हामी गर्दैछौँ। हजुर, अहिले
त्यो नयाँ किटहरू कहिलेसम्म ल्याउने हो?
2 दिन अगाडि सही भइसक्यो, त्यसको 7 दिनमा भन्नुभएको छ भने चाहिँ यो सोमबारसम्ममा एक लट सामान आइपुग्नु पर्ने हो। आज पनि केही सामानहरू आएका छन् जुन चाहिँ डोनेसनका सामानहरू छन्। त्यो कारणले गर्दाखेरि सोमबार चाहिँ हाम्रो एक लट सामानहरू बोथ हजुरको यो पिपिईदेखिबाट लिएर ल्याबका सामानहरू पनि एक लट चाहिँ यही सोमबार आउने कुरो छ हजुर चाइनाबाट।
अघि यहाँले भन्नुभएको जस्तै त्यो नयाँ प्रक्रियाबाट परीक्षण गर्ने भनेको चाहिँ अब यो नयाँ सामान आएपछि हो।
हजुर, नयाँ सामान आएपछि अब कुन किटमा जाने भन्ने हामी छलफलमा छौँ। पहिलेकै किट हामीले जुन युज गरिरहेको छौँ त्यो चाहिँ मिक्स्ड किट हो, त्यसले आइजिजी र आइजिएम एन्टिबडी दुइटै एकैचोटि आउँछ। अब यहाँ अलिकति कन्फ्युजन चाहिँ छुट्टा छुट्टै देखाउने किट भए झन् राम्रो हुन्थ्यो भन्ने पनि एउटा विज्ञहरू हुनुहुन्छ। हामी आज भोलिमा त्यसको छलफल गरेर कुन किट ल्याएर जाँच गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यही किटमा चाहिँ हामी गइहाल्छौँ हजुर। अब नयाँमा त्यो चाइनिज गभर्मेन्ट, युरोपियन युनियन कुन चाहिँबाट मान्यता प्राप्त छ र कुन सामान आउँछ त्यो हेरेर हामी कुन बेटर हो त्यही अप्सनमा जान्छौँ।
युनिसेफ, युएनएफपीए तथा ज्याकमा फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। ज्याकमा फाउन्डेसनबाट 20,000 थान रिएजेन्ट तथा युनिसेफ र युएनएफपीएबाट व्यक्तिगत सुरक्षा कवच उपलब्ध भएको स्वास्थ्य मन्त्रालयका सहसचिव एवं विशेषज्ञ चिकित्सक रोशन पोखरेलले जानकारी दिनुभयो। पीपीईको परिमाण भने खुल्न बाँकी रहेको डाक्टर पोखरेलको भनाइ छ। व्यवसायीले चार्टर गरेका निगमका दुवै जहाज स्वास्थ्य सामग्री लिन हिजो ग्वाङजाओ प्रस्थान गरेको थियो। एउटा जहाज 7:08 र अर्को जहाज 7:21 ल्यान्ड भएको विमानस्थलले जनाएको छ। निगमका जहाजले यसअघि पनि चैत्र 16 र 20 गते ग्वाङजाओबाट स्वास्थ्य सामग्री ल्याएको थियो। अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। हेटौँडा उपमहानगरपालिकाभित्र भएको ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएका 4 जनाको PCR report negative आएको छ। हेटौँडा 10 स्थित कोरोना परीक्षण प्रयोगशालाबाट प्राप्त रिपोर्ट अनुसार उनीहरूको नेगेटिभ पाइएको प्रयोगशालाले जनाएको छ। आज बिहान स्वाबको PCR report negative आएको बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। हेटौँडा 4 स्थित वासुदेव सभागृहमा हिजो भएको 40 जनाको टेस्ट मध्ये भारत बिहार घर भई हेटौँडा 4 आफन्तकोमा आएकी एक महिला, भारत गएर फर्किएका हेटौँडा 2 का एक वृद्ध, भारत बेङ्गलोरबाट फर्किएका हेटौँडा 5 का एक युवक र साउदी अरबबाट फर्किएका हेटौँडा 4 का एक युवकको ऱ्यापिड टेस्टमा पोजिटिभ देखाएको थियो।
लकडाउन सुरु भए यता वीरगञ्जबाट 979 बुलेट एलपी ग्यास भित्रिएको छ। आईसीपी सञ्चालक इन्टरमोडल यातायात विकास समिति प्रमुख कमल गेवालीका अनुसार लकडाउन सुरु भएको दिन चैत्र 11 देखि हिजोसम्म सो परिमाणमा ग्यास बुलेट भित्रिएको हो। उहाँले सो नाका लकडाउन अवधिमा एक दिन पनि बन्द नरहेको र सो अवधिमा सर्वसाधारणको दैनिक उपभोग्य वस्तुको आयातलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो। यस अवधिमा पेट्रोलियम पदार्थ, मकै, धान, आलु, चामल, गहुँ, प्याज, अदुवा, तरकारीहरू, औषधि, मेसिनरी पार्ट्स र अन्य सामग्री बोकेका थप 2355 गरी कुल 3334 मालवाहक सवारी साधन भित्रिएका छन्। नेपालबाट भारततर्फ प्रशोधित खाने तेल, चाउचाउ आदि बोकेका 183 मालवाहक सवारी साधन गएका छन्। यसैबीच दैनिक करोडौं राजस्व संकलन गर्ने रसुवा भन्सार कार्यालयको चैत्र महिनाको राजस्व संकलन शून्य छ। रसुवागढी नाकाबाट आयात निर्यात ठप्प हुँदा चैत्र महिनाको राजस्व संकलन शून्य भएको रसुवा भन्सार कार्यालय टिमुरेले बताएको छ। चैत्र महिनामा 93 करोड राजस्व उठाउने लक्ष्य राखिएको भए तापनि आयात निर्यात ठप्प हुँदा राजस्व संकलन शून्य भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रदेश 5 मा क्वारेन्टाइनमा राख्ने र आरडीटी परीक्षण गर्ने क्रम बढेको छ। स्थानीय तहको अगुवाईमा आफ्नो क्षेत्रमा भारत लगायतका देशबाट आएका तथा शंकास्पद व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएका हुन्। आजसम्म 1594 जना क्वारेन्टाइनमा बसेका छन्। प्रदेशका 109 स्थानीय तहमा 306 वटा क्वारेन्टाइन छन्। क्वारेन्टाइनमा रहेका 1886 जनाको आरडीटी परीक्षण गरिएको छ। आरडीटीमा ती सबैको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। 2 हप्ता क्वारेन्टाइनमा बसेका र आरडीटी नेगेटिभ आएकालाई एक हप्ता घरकै क्वारेन्टाइनमा बस्ने गरी पठाइएको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख उमाशंकर चौधरीले बताउनुभयो।
सल्यानको बागचौर नगरपालिकाका प्रमुख लोकमान बुढाथोकीले लकडाउनका कारण समस्यामा परेका मजदुरलाई राहत उपलब्ध गराउन 4,50,000 सहयोग गर्नुभएको छ। उहाँले सो रकम नगरपालिकाको राहत कोषमा जम्मा गरिसकेको बताउनु भएको छ। सरकारबाट आफूले प्राप्त गरेको सेवा सुविधा बापतको रकम कोषमा जम्मा गरेको नगर प्रमुख बुढाथोकीले बताउनुभयो। सहयोग गरेको रकमबाट नगरपालिकाले राहत स्वरूप खाद्यान्न खरिद गरेर पीडित र विपन्न परिवारलाई उपलब्ध गराउने र लकडाउनका कारण घर फर्कन समस्या परेकालाई उद्धारमा खर्च गरिने उहाँले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनी अधिकारीहरूले कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा संशोधन गरेका छन्। अन्तर्राष्ट्रिय स्तरबाट कोरोना भाइरसबाट संक्रमित हुने र मृतकको संख्या पारदर्शी ढंगले प्रस्तुत नगरेको आरोप लगाइरहेका बेला चीनले तथ्याङ्क सच्याएको हो। चिनिया अधिकारीहरूले वुहानमा मृत्यु हुनेको संख्यामा परिमार्जन गर्दै 1290 जना थप गरेको हो। परिमार्जन गरिएको तथ्याङ्कसहित वुहानमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3869 पुगेको छ। साथै चिनिया अधिकारीहरूले संक्रमितको संख्यामा परिमार्जन गर्दै 325 जना थप गरेको छ। आज बिहानसम्म वुहानमा कोरोना भाइरस संक्रमितको संख्या 50,333 पुगेको चिनिया अधिकारीहरूले जानकारी दिएका छन्। चिनिया अधिकारीका अनुसार कोरोना भाइरसको संक्रमणको सुरुवाती दिनमा केही व्यक्तिको घरमै मृत्यु भएकाले संख्या छुटेको हो। त्यस्तै कोरोना भाइरसको संक्रमण रोक्न चिकित्सक तथा अधिकारीहरू केन्द्रित भएकाले मृत्यु हुनेको संख्या छुट्न पुगेको उनीहरूले स्पष्ट पारेका छन्। कोरोना भाइरसको महामारीका बेला केही गलत र दोहोरिएका रिपोर्टिङले पनि सही तथ्याङ्क र संख्या नआएको दावी उनीहरूको छ। चिनी अधिकारीहरूले भनेका छन्, इतिहास र पीडितहरूको जवाफदेहिता देखाउँदै तथ्याङ्क परिमार्जन गरिएको हो। परिमार्जित तथ्याङ्क अनुसार आज बिहानसम्म चीनमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4636 पुगेको छ। त्यस्तै संक्रमितको संख्या 83,756 रहेको छ। यस्तै संक्रमित मध्ये 77,503 जना निको भएको पनि चिनी अधिकारीहरूले जनाएका छन्।
अमेरिकामा कोरोना भाइरस संक्रमण नियन्त्रण बाहिर गइरहेको बेला राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आगामी महिनादेखि लकडाउन हटाउन नयाँ रणनीति सार्वजनिक गर्नुभएको छ। राज्यका गभर्नरहरूका लागि एक निर्देशिका जारी गर्दै ट्रम्पले 3 चरणमा लकडाउन खुला गर्ने रणनीतिक योजना अघि सारेको बीबीसीले उल्लेख गरेको छ। सो निर्देशिकामा भएका विभिन्न 18 बुँदाहरूले विभिन्न चरणमा योजना बनाउने बताइएको छ, जसअनुसार एउटा चरणमा कम्तीमा 14 दिनको अवधि रहने बताइएको छ। यसैबीच अमेरिकामा बेरोजगारको संख्या 2 करोड 20 लाख पुगेको छ। कोरोना भाइरस संक्रमण तीव्र रूपमा बढेसँगै पछिल्लो 4 सातामा अमेरिकामा सो संख्यामा बेरोजगार बढेको अल जजिराले उल्लेख गरेको छ। पछिल्लो सातामा मात्र त्यहाँ 52 लाख बेरोजगार थपिएका थिए। हाल अमेरिकामा प्रत्येक 7 जनामा एकजना मानिस बेरोजगार हुने गरेको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। विश्वकै लोकप्रिय franchise cricket league Indian Premier League आइपिएलको 13औं संस्करण श्रीलङ्कामा गर्न श्रीलङ्का क्रिकेटले भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईसँग प्रस्ताव गरेको छ। भारतमा सरकारले लकडाउन वैशाख 21 सम्म लम्ब्याएपछि आइपिएल अनिश्चितकालका लागि स्थगित भइसकेको छ। बीसीसीआईले नयाँ मितिबारे कुनै जानकारी सार्वजनिक गरेको छैन। श्रीलङ्का क्रिकेटका अध्यक्ष सम्मी सिल्भाले आइपिएल हुन नसके बीसीसीआईले धेरै घाटा हुने भएकाले श्रीलङ्कामा आयोजना गर्ने प्रस्ताव गरिएको बताउनुभयो। आफूहरूले प्रस्ताव पेश गरेको र बीसीसीआईले मानेमा विगतमा भारत बाहिर आयोजना भए झैँ यसपटक श्रीलङ्कामा आइपिएल गर्न सकिने उनले सुनाए। यसअघि सन् 2009मा दक्षिण अफ्रिकामा आइपिएलको पुरै सिजन आयोजना गरिएको थियो। त्यस्तै सन् 2014मा पनि केही खेल संयुक्त अरब इमिरेट्समा खेलिएको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।